अब शिक्षकहरूलाई त समस्या के छ भने सबै खाले 9-10 खालका शिक्षक छन्, तपाईँलाई थाहा छैन, त्यति प्रजातिका शिक्षक छन्।
होइन, हामी सरकारमै हुँदा सङ्घीय शिक्षा ऐन ल्याएको सोध्नु होला। हामी सरकारमै हुँदा शिक्षक महासङ्घलाई 3 दिनभित्र, उहाँहरू सडकमा आएको 3 दिनभित्र हामीले सहमति गरायो। 26 दिन हुँदा पनि लाठी हान्नु हामीले, हेर्नु होला, असुर ग्यास हान्नु हामीले, आँखा फुटाएनौँ, हात गोडा भाँचेनौँ शिक्षकलाई, सोध्नु होला।
12 तहको सिनियर मान्छे हुँदा हुँदा किन चाहिँ डिजी बनाइयो जुनियर मान्छेलाई भनेर उहाँले प्रश्न गर्नुभएको थियो। र मैले त्यसको जवाबमा के भनेको थिएँ भन्दाखेरि अब जुनियर मान्छेलाई डिजी नबनाऊ नबनाऊ भनेर मैले भनेको थिएँ, तर पार्टीको चाहिने आदेश
अब अहिले नेताहरू शिक्षक सङ्घ यो अहिले महासङ्घको यो नेताहरूले होइन यो भएपछि हामीलाई पुग्छ भनेर भनौँ भने त्यो बाँकी बसियाले कालोमस्तो दलिहाल्छ, उहाँहरूले केही भन्न सक्नुहुन्न। तर सरकारले चाहिँ यो सक्ने यो नसक्ने हामीले गर्ने त्यो बटम लाइन यो भनेर भनिदिनु त पऱ्यो नि।
कान खोलेर सुन्नुहोस् एकचोटि मैले बोलेको कुरा। त्यही बेला ठ्याक्कै सभामुखमा सामान्य सभामुखले पनि समय सक्यो भन्नुभयो। अनि त्यो मैले त्यो हरफ सिद्धाउने बेलामा अलि छिटो बोल्दाखेरि मैले त्यो मुन्छेलाई भनेको छु मैले, अब त्यसलाई अनर्थ लगाइयो। त्यो हुनाले मैले अहिले आज पार्लियामेन्टमा मैले त्यो कुरा उठाइसकेको छु, बोलिसकेको छु।
यो सबै माग जोसुकैको सरकार आयो भने सम्बोधन गर्न सक्दैन। जे जे गर्न सक्ने हो ठ्याक्कै गरौँ, जे जे गर्न नसक्ने हो त्यो गर्न नसक्ने कुरा उधारो राखेर भोलि यो आन्दोलन बल्झाउने काम नगरौँ।
समस्या समाधान गर्न वार्ता गर्न तयार हुने, विषयवस्तुलाई छिटो ढङ्गबाट हल गर्नका लागि मिहिनेत गर्ने, अनि मन्त्रीलाई चाहिँ फेरि उहाँहरू यहाँ हाउसमा किन आएन मन्त्री, हामीले प्रस्ताव दर्ता गऱ्यौँ, हामीले दर्ता गरेको प्रस्तावमा चाहिँ छलफलमा किन भाग लिन आएन भनेर खोजी गर्ने र सरकारको नियत वा समस्या समाधान गर्न सरकार तयार छैन भनेर अर्को भ्रम सिर्जना गर्ने।
सरकारले दमनको माध्यमबाट, निरङ्कुशताको माध्यमबाट जो समाधान गर्ने दुष्प्रयत्न गरेको छ, शिक्षक आन्दोलन दबाउने दुष्प्रयत्न गरेको छ, त्यसको चाहिँ घोर भर्सना योग्य पनि छ। दमनबाट प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ। दमनले शिक्षक आन्दोलन चाहिँ पलायन हुँदैन।
अब कतिपय जनताका जनप्रतिनिधिहरू यहाँ आएका छन्, कतिपय जेल पनि गएका छन्, कतिले भ्रष्टाचार गरेका छन्, कतिले राम्रा काम गरेका छन्। जनतालाई त्यो थाहा हुँदैन नि त को राम्रो र को खराब भनेर। हो, परीक्षण नभएको हुनाले त्यही हुनाले मैले के भन्न खोजेँ, पार्टीको बोझ धान्न नसकेर मैले चाहिने त्यो मुन्छेलाई डिजी बनाएँ भने मैले।
के गर्नुपर्ने पनि मलाई थाहा छ, के गर्नु नपर्ने पनि मलाई थाहा छ, राज्यले के गर्न सक्छ पनि मलाई थाहा छ, के गर्न सक्दैन पनि मलाई थाहा छ।
मान्य मन्त्रीज्यू स्वाभाविक रूपमा वार्ता प्रक्रियामा छलफलमा आज सहभागी हुनुपर्ने, व्यस्त हुनुपर्ने, त्यो समस्या समाधान गर्न पनि उत्तिकै यो सभामा पनि विषयवस्तु उठिरहेको कारणले गर्दा आज त्यो छलफल हुन पाएन हाउसमा।
सरकार जसको आए पनि जो भए पनि आफूसँग ठिक र आफू नभएपछि बेठिक भन्ने एउटा चलन छ। जस्तै अहिले शिक्षक आन्दोलन,
अविलम्ब शिक्षक आन्दोलनको विषयहरूलाई कानुन निर्माणको तहबाट त्यहीँबाट पनि समाधान गर्न के भूमिका खेल्ने त्यो हाउसको पनि कुरा हुनसक्छ र सरकार स्वयंले सम्पादन गर्नुपर्ने वा सम्बोधन गर्नुपर्ने विषयहरू के हुन्।
शिक्षा विधेयकमा प्राथमिकता दिने हो भने चाहिँ उहाँ उपसमितिमा आउनु पर्यो होइन। उपसमितिमा आएर धेरै कुरा टुङ्ग्याइसकेपछि फुल समितिमा गएपछि एकदम छिटो टुङ्गिन्छ। हामीले आज निजीको बारेमा छलफल गरेका छौँ, जति सक्छ यो अब राइटिङ प्रोसेसमा पनि जान्छौँ।
अरू नेताहरूभन्दा बढी स्वस्थ देखिनुहुन्छ उहाँ। तपाईँलाई थाहा छ ठुलो बिरामी भएकै कहिले छैन छ। त्यस कारणले तैपनि अब चाहिँ अब कुरा त तपाईँलाई थाहा चाहिँ छ, फेरि बेला हुन लाग्यो।
को राजा? होइन, तपाईँले भन्न मिल्छ हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन।
ज्ञानेन्द्र शाह पूर्व राजा। यो घटना परिघटना
घटना हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन, जनता सबै संविधानको पक्षधर छन्, गणतन्त्रको पक्षधर छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयमा जनताले प्रश्न उठाएको छैन।
अब सरकारको पैसाले स्वास्थ्य उपचार गर्न जानुभएको होइन उहाँ, होइन, सामान्य चेकअपका लागि चाहिँ आफ्नै निजी खर्चमा जानुभएको हो।
तिनटै शिक्षक सङ्गठनहरू होइन,
तपाईँका पार्टी अध्यक्षको कारणले तपाईँका पार्टी अध्यक्षज्यूले उचाल्नु भयो अरे क्या शिक्षकहरूलाई।
शिक्षकले संविधानको मातहतमा बसेर हामीलाई ऐन चाहियो भनेर माग गर्ने कुरा चाहिँ के हामीले उचालेर हो त?
शिक्षक महासङ्घको ब्यानरलाई उहाँहरूले सत्ता परिवर्तनको एउटा भर्याङ बनाउन, ब्यानर बनाउन खोज्दै हुनुहुन्थ्यो, त्यो हामीले रोकिदियौँ। त्यसपछि संसद मार्फत पनि उहाँहरू राजनीति गर्न खोज्दै हुनुहुन्छ, बेकार कुरा हो। उहाँहरूले गर्ने हो भने हिजो पहिला सम्झौता गरेको बेलामा कार्य गर्नुहुन्थ्यो नि, हिजै उहाँहरूले यो समाधान गरेर शिक्षकहरूलाई आन्दोलनमै नआउनु पर्ने वातावरण त बनाउनु हुन्थ्यो नि त, हिजै किन गर्नु भएन भन्दा
हरेक निर्णय प्रक्रियामा यहाँलाई थाहा होला, मन्त्री परिषदमा कोही मन्त्रीको सही हुँदैन, प्रधानमन्त्रीले सही गरेर मुख्य सचिवले प्रणाली गरेर चाहिँ पुग्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री प्रणालीमा अलिक बढी हो उहाँहरूकै समय भयो। 3.5 वर्ष केपी ओलीले एक्लै शासन गर्नु।
गएर नाचगान गर्न थाल्ने, बाहिरबाट भड्काउने, संसदमा त्यस्तै उत्तेजित वातावरण व्यवहार प्रस्तुत गर्ने, यी सबै गर्दै गर्दा अहिले संसदमा पनि विषय ल्याएर उहाँहरूले अप्ठ्यारो पार्ने।
विधेयक ल्याएर पास गरेर शिक्षकका माग पास गर्नुपर्ने, उल्टो शिक्षकमाथि जो निर्मम दमन गरिएको छ त्यो दमनको म घोर भर्सना गर्न चाहन्छु। त्यो सरकारको निरङ्कुशताको के भने पराकाष्ठ नै हो भन्न सकिन्छ।
हाम्रो शेरबहादुर देउवाजी, प्रचण्डजी र ओलीजी, उहाँ तिनैजनाको पालामा अग्रिमेन्ट भएको हो, त्यही अग्रिमेन्ट कार्यान्वयन गर भनेर आएको हो।
जो महालेखाले पनि के गरेको छ, असुल पर विरोध राखेको छ। यसरी हेर्दा 14 अरबको ठेक्का 15 अरब चाहिँ भ्रष्टाचार भएको प्रारम्भिक अनुसन्धानमा देखिन्छ।
संविधान चेन्ज अहिले भइहाल्ने कुरा आएन, त्यहाँ पनि टाउकै गर्नुपर्छ। टाउको लस्कर लाएर बसेको छ।
प्रारम्भिक अनुसन्धानले थप अनुसन्धान माग गरेपछि हामीले भन्यौँ अख्तियार र सम्पत्ति शुद्धिकरणमा चाहिँ मुद्दा दर्ता गर्न निम्ति हामीले सिफारिस गरिएको छ। हामीले नै यो शिक्षा ऐन यहाँ सामान्य सभामा ल्याएको हो नि, फेरि ओलीजीले ल्यायो र ओलीजी त 3.5 वर्ष सरकार सञ्चालन गर्दा एउटा पनि ऐन पास नगर्ने फेरि ओलीजी हो। बिचौलियाले भन्ने बित्तिकै कानुन संशोधन हुने, तर हजारौँ शिक्षकहरूलाई हामीलाई चाहियो ऐन चाहियो, ऐनको मातहत बसेर हामी चाहिँ अब विद्यालयमा गएर अध्यापन गर्छौँ भन्दा चाहिँ ऐन नल्याउने। तिन कुनै घटनामा वितरणता देखिनुभयो, लुटपाट, आगजनी, हत्या, हिंसामा हो, पञ्चायती शासन त्यस्तो हुन्छ भने नयाँ पुस्ताले देखिसकेको छ। डाक्टरहरू चाहिँ अहिले आन्दोलनमा छन्, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित लगायतका सबै जो सडकमा निस्किने बाध्यात्मक परिस्थितिमा भयो सबै फेरि के गरिन्छ, एक ठाउँमा उभिएर नेपाल सरकारले आँखा फुटायो, नेपाल सरकारले हातखुट्टा भाँचिसकेको छैन, उसले के गर्नु पर्यो, अब चाहिँ उपचार गर्ने, निःशुल्क उपचार गर्ने कुरा चाहिँ स्वतः नेपाल सरकारको दायित्वभित्र पर्छ। शिक्षक महासङ्घ र नेपाल सरकार बिचमा भएको सबै सहमतिका बुँदाहरू समावेश गर्ने उद्देश्यले हामीले संशोधन प्रस्ताव नेपाल सरकारतर्फबाट दर्ता पनि गराएका थियौँ। शिक्षा ऐन जारी गर्ने प्रक्रियामा हुँदाहुँदै के भयो, सरकार ढल्यो, त्यस कारणले यो के भयो, सङ्घीय शिक्षा ऐन जारी गर्न पाइएन। हामीले 6 बुँदे सहमति गरे, 5 बुँदे सहमति गरेर त्यो सहमतिका बुँदा समावेश गर्ने उद्देश्यले तत्काल सरकारको नेपाल सरकारतर्फ म आफै नै संशोधन गरेको छु।
12 तहको सिनियर मान्छे हुँदा हुँदा किन चाहिँ डिजी बनाइयो जुनियर मान्छेलाई भनेर उहाँले प्रश्न गर्नुभएको थियो। र मैले त्यसको जवाबमा के भनेको थिएँ भन्दाखेरि अब जुनियर मान्छेलाई डिजी नबनाऊ नबनाऊ भनेर मैले भनेको थिएँ, तर पार्टीको चाहिने आदेश अथवा पार्टीको चाहिने बोझ, पार्टीले दिएको निर्देशन कार्यान्वयन गर्ने कुरामा चाहिँ बनाइयो। तर जुनसुकै व्यक्तिलाई बनाउँदाखेरि पनि उसको निधारमा चोर हो कि साधु हो कि भनेर थाहा हुँदैन। किन भन्दाखेरि मान्छेपछि व्यवहारले थाहा हुँदै जाने त हो नि। अब कतिपय जनताका जनप्रतिनिधिहरू यहाँ आएका छन्, कतिपय जेल पनि गएका छन्, कतिले भ्रष्टाचार गरेका छन्, कतिले राम्रा काम गरेका छन्। जनतालाई त्यो थाहा हुँदैन नि त को राम्रो र को खराब भनेर। हो, परीक्षण नभएको हुनाले, त्यही हुनाले मैले के भन्न खोजेँ, पार्टीको बोझ धान्न नसकेर मैले चाहिने त्यो मुन्छेलाई डिजी बनाएँ भने मैले। अब त्यो मुन्छे भन्दाखेरि त्यसलाई अब अनर्थ लगाइयो। जुन जुन मिडियामा सार्वजनिक भएको छ, कम्तीमा म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू कम्तीमा राम्रोसित कान खोलेर सुन्नुहोस् एकचोटि मैले बोलेको कुरा। त्यही बेला ठ्याक्कै सभामुखमा सामान्य सभामुखले पनि समय सक्यो भन्नुभयो। अनि त्यो मैले त्यो हरफ सिद्धाउने बेलामा अलि छिटो बोल्दाखेरि मैले त्यो मुन्छेलाई भनेको छु मैले, अब त्यसलाई अनर्थ लगाइयो। त्यो हुनाले मैले अहिले आज पार्लियामेन्टमा मैले त्यो कुरा उठाइसकेको छु, बोलिसकेको छु। त्यो हुनाले उहाँहरूले त्यसलाई चाहिने फेरि चाहिने जसले चाहिने त्यो अश्लील शब्द प्रयोग गर्यो भनेर भन्नुभएको छ, ती मिडियाहरूले कान्तिपुर लगायतका मिडियाले त्यसलाई खण्डन पनि गरिसकेको छ। थिएन थिएन थिएन।
भनेको राज्यले यसरी नै नियुक्त गर्छ? यो हेर्ने भने तपाईँले भने जस्तो राज्यले नियुक्ति चाहिँ कसरी गर्छ? तपाईँ त मन्त्री पनि भइसकेका व्यक्ति, यो विभिन्न तहमा नियुक्ति गर्दा कसरी गरिन्छ त्यसो भए?
कुनै पनि व्यक्तिलाई मन्त्री बनाउँदाखेरि त्यो जस्तो हिजोको दिनमा म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिएँ। म मन्त्री हुँदाखेरि मलाई त म एक्लै व्यक्ति भएको त होइन नि, मलाई बनाएको त पार्टीले हो, दलले हो, होइन? लोकतन्त्रमा दल नै सर्वोपरि हुन्छ। दलले नै मलाई निर्देशन दिएपछि मैले मान्न पर्यो। त्यही पनि मैले धेरै लामो समयदेखि 3-4 महिनादेखि म रोकेको रोकै थिएँ, यो जुनियर मान्छे छ यसलाई नबनाऊ, प्रदीप अधिकारी जुनियर छ मान्छे यसलाई नबनाऊ भन्दा भन्दा पनि त्यो चाहिँ नै अब पार्टीबाट दबाब नियमित आइराख्यो, होइन?
ए भनेको त्यो बेला नबनाऊ भन्नेमा एकजना मान्ने तपाईँ हो, जसरी पनि नबनाउनु पर्छ भन्ने,
हो मिस्टर, हो म प्रेम हाले मैले नै भनेको त्यो बेलामा।
तर जबरजस्त बनाउनु पर्ने बाध्यता कसले? पार्टीले?
पार्टीका नेताहरू भनेपछि त तपाईँ कुरा बुझ्नुहोस् न। अब
माओवादीका प्रमुख सचेतकको कुरा गर्नुभयो भन्ने लाग्छ मलाई। संसदको बैठकमा उहाँले विषय राख्नुभयो, त्यहाँ हामीले पनि त्यहीँ सुन्यौँ। संसदको नियमावली बमोजिम जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उहाँले हिजो दर्ता गर्नुभयो। त्यो दर्ता गरेको प्रस्ताव संसदमा छलफल गर्नका लागि सम्बन्धित मन्त्रीसँग परामर्श गरेर छलफल गरेर उहाँको पनि अनुमति बमोजिम, सहमति बमोजिम हाउसमा त्यो प्रस्ताव उप छलफल हुने मिति र समय तय हुने हाम्रो नियमावलीको नियम साइड 71मा त्यो व्यवस्था छ। हजुरहरूले नियमावलीको नियम 71 पल्टाएर हेर्न सक्नुहुनेछ। उहाँहरूले दर्ता गर्नुभयो, उहाँहरूको अधिकार प्रयोग गर्नुभयो। सम्बन्धित मन्त्रीलाई उहाँले कुरा गरिदिनु पर्यो, हिजो मलाई पनि भन्नुभयो, मैले पनि सम्बन्धित मन्त्रीसँग कुराकानी गरेँ। तर मान्य मन्त्रीजी त्यही विषयसँग सम्बन्धित सँग रहेर त्यहाँको विषयहरू तत्काल टुङ्ग्याउनु पर्छ भनेर शिक्षक महासङ्घका साथीहरूसँग, पदाधिकारीसँग वार्ता गरिरहनु भएको छ। अविलम्ब शिक्षक आन्दोलनको विषयहरूलाई कानुन निर्माणको तहबाट त्यहीँबाट पनि समाधान गर्न के भूमिका खेल्ने त्यो हाउसको पनि कुरा हुनसक्छ र सरकार स्वयंले सम्पादन गर्नुपर्ने वा सम्बोधन गर्नुपर्ने विषयहरू के हुन् ती विषयका बारेमा निष्कर्ष पुर्याउन, वार्तालाई निष्कर्ष पुर्याउन, समस्याको समाधान गर्न भनेर मान्य मन्त्रीज्यू दिन रात नभनी खटिरहनु भएको छ। हिजो राति पनि अबेरसम्म वार्ता भयो। तर हिजो दर्ता गरेको प्रस्ताव मान्य मन्त्रीज्यू स्वाभाविक रूपमा वार्ता प्रक्रियामा छलफलमा आज सहभागी हुनुपर्ने, व्यस्त हुनुपर्ने, त्यो समस्या समाधान गर्न पनि उत्तिकै यो सभामा पनि विषयवस्तु उठिरहेको कारणले गर्दा आज त्यो छलफल हुन पाएन हाउसमा। हाउसमा छलफल नहुने बित्तिकै आजका आजै उहाँहरूले यति पर पुगेर सरकार चाहिँ संसदप्रति अनुदार भयो, छलफलमा आउन तयार भएन। तर प्रमुख प्रतिपक्ष के भन्दैछ भने उहाँहरू हुन लागेको वार्ता संसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने उहाँको अभिव्यक्तिबाट पुष्टि हुन्छ। यदि साँचो अर्थमा मन्त्री र सरकार समस्या समाधान गर्न वार्ता गर्न तयार हुने, विषयवस्तुलाई छिटो ढङ्गबाट हल गर्नका लागि मिहिनेत गर्ने, अनि मन्त्रीलाई चाहिँ फेरि उहाँहरू यहाँ हाउसमा किन आएन मन्त्री, हामीले प्रस्ताव दर्ता गऱ्यौँ, हामीले दर्ता गरेको प्रस्तावमा चाहिँ छलफलमा किन भाग लिन आएन भनेर खोजी गर्ने र सरकारको नियत वा समस्या समाधान गर्न सरकार तयार छैन भनेर अर्को भ्रम सिर्जना गर्ने मनसाय के देखिन्छ भने बन्दै गरेको वार्ताको वातावरण वा निष्कर्ष उन्मुख भएको अहिलेको विषयवस्तुलाई फेरि पनि संसदभित्र ल्याएर राजनीति गर्न खोज्ने जे प्रयत्न उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ यो प्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र आज मात्रै होइन, हिजो सडकमा पनि उहाँहरूले पटक पटक आन्दोलन नछोड्न अभिव्यक्ति दिनुभयो, शिक्षक साथीहरूलाई उत्प्रेरित गर्नुभयो, उत्तेजित गर्नुभयो। राजनीतिक रङ दिनका लागि पवित्र पेसागत हितको लागि आयोजना गरिएको महासङ्घको आन्दोलनलाई, शिक्षक महासङ्घको आन्दोलनलाई प्रमुख प्रतिपक्षले राजनीतिक रङ दिनका लागि कयौँ पटक मेहनत गर्यो। गएर नाचगान गर्न थाल्ने, बाहिरबाट भड्काउने, संसदमा त्यस्तै उत्तेजित वातावरण व्यवहार प्रस्तुत गर्ने, यी सबै गर्दै गर्दा अहिले संसदमा पनि विषय ल्याएर उहाँहरूले अप्ठ्यारो पार्ने र त्यो वार्ता निष्कर्षमा नपुगोस् भन्नका लागि प्रयत्न गरेको हो कि भन्ने उहाँले आज अहिले दिएको अभिव्यक्ति यदि यहाँले भनेकै अनुसार साँचो हो भने यो कुरा दुःखद कुरा हो। हामी जिम्मेवार बोधका साथ भन्न चाहन्छौँ, हामी सरकारमा छौँ, जिम्मेवार बोधका साथ शिक्षक महासङ्घका कयौँ न्यायोचित मागहरू जो हिजोका सरकारहरूले पुरा गरेनन्, सम्झौता गरेर धोका दिने, अन्याय दिने काम गर्यो। अहिलेको उपलब्ध स्रोत साधनको सीमाभित्र बसेर सरकारले अधिकतम समाधान गर्ने प्रयत्न गरिरहेको छ। शिक्षक साथीहरूलाई नियमित शैक्षिक गतिविधिहरूमा सहभागी हुने वातावरण सरकारले बनाउँदैछ। हामी काहीँ अनुदार छैन, यो प्रतिपक्षले लगाएको आरोप मात्रै हो। शिक्षक महासङ्घको ब्यानरलाई उहाँहरूले सत्ता परिवर्तनको एउटा भर्याङ बनाउन, ब्यानर बनाउन खोज्दै हुनुहुन्थ्यो, त्यो हामीले रोकिदियौँ। त्यसपछि संसद मार्फत पनि उहाँहरू राजनीति गर्न खोज्दै हुनुहुन्छ, बेकार कुरा हो। उहाँहरूले गर्ने हो भने हिजो पहिला सम्झौता गरेको बेलामा कार्यान्वयन गर्नुहुन्थ्यो नि, हिजै उहाँहरूले यो समाधान गरेर शिक्षकहरूलाई आन्दोलनमै नआउनु पर्ने वातावरण त बनाउनु हुन्थ्यो नि त, हिजै किन गर्नु भएन भन्दा उहाँहरू एउटा राजनीति गर्न सहमति गर्ने, सहमति गरेपछि कारण नगर्ने, अहिलेको सरकार सकारात्मक ढङ्गले पहलकदमी लिएर लाग्दै गर्दाखेरि फेरि अनि राजनीतिक रङ दिएर त्यो आन्दोलनलाई चाहिँ भ्रमित गर्ने अनि विषयान्तर गर्ने जे प्रयत्न गर्नु हुँदैछ यो प्रति हामी वास्तवमा चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। यस्तो खालको फोहोरी राजनीति नगरौँ आग्रह पनि गर्न चाहन्छौँ।
उपसमितिमा हाम्रो सांसद छविलाल विश्वकर्माजी संयोजक हुनुहुन्छ। उहाँको सिङ्गल डोर पोलिसी हामीले अप्नाएका छौँ होइन। त यद्यपि आजको कार्यसूची हेर्दा मलाई चाहिँ अचम्म लागिरहेछ, किनभने यसमा तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि छलफल गरियोस् भनेर यो कार्यसूचीमा आएको छ। यो कार्यसूचीमा आइसकेपछि हाम्रो मन्त्रीज्यू यतै इन्गेज हुनुहुन्छ फुल हाउसमा।
शिक्षा विधेयकमा प्राथमिकता दिने हो भने चाहिँ उहाँ उपसमितिमा आउनु पर्यो होइन। उपसमितिमा आएर धेरै कुरा टुङ्ग्याइसकेपछि फुल समितिमा गएपछि एकदम छिटो टुङ्गिन्छ। हामीले आज निजीको बारेमा छलफल गरेका छौँ, जति सक्छ यो अब राइटिङ प्रोसेसमा पनि जान्छौँ र उपसमितिले चाहिँ नि ठ्याक्क हामीलाई दिएको समयमा टुङ्ग्याउने हाम्रो टाइम लाइन छ। यो मैले अनुरोध सबैलाई के गरेँ भन्दाखेरि शिक्षक आन्दोलन आउँदाखेरि हाम्रा हालका प्रधानमन्त्रीज्यूले के बोल्नु भएको थियो त्यो पनि तपाईँहरूले याद गर्नुहोला होइन। यो तिनैजना होइन, हाम्रो त्रिमूर्ति, हाम्रो शेरबहादुर देउवाजी, प्रचण्डजी र ओलीजी, उहाँ तिनैजनाको पालामा अग्रिमेन्ट भएको हो। त्यही अग्रिमेन्ट कार्यान्वयन गर भनेर आएको हो। पहिलो चाहिँ नि हामी सबैले बुझ्नुपर्ने यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन किन लुकाएको, कसले बनाएको, किन लुकाएको। यदि त्यो के 5-6 वर्ष अगाडि आएको भए शिक्षा ऐन त्यति बेला त्यो लेख्नलाई एकदम धेरै महत्त्वपूर्ण भूमिका खेल्थ्यो। त्यो लुकाएको कसले भनेर पनि तपाईँहरूले याद गर्नुपर्छ होइन। यो सबैजना मान्छेहरूको विषयमा, बच्चाहरूको विषयमा प्रतिपक्षले यो गर्यो, सत्तापक्षले यो गर्यो होइन कि यसमा सिङ्गल आन्सर चाहिँ नि यो अग्रिमेन्टहरू टेक केयर गर्नको लागि, पुरा गर्नको लागि बजेट कति चाहिन्छ ठ्याक्क यता आएर बोल्दै त सकिन्छ कि सबै कुरा है।
र तत्कालीन शिक्षक महासङ्घ र नेपाल सरकार बिचमा भएको सबै सहमतिका बुँदाहरू समावेश गर्ने उद्देश्यले हामीले संशोधन प्रस्ताव नेपाल सरकारतर्फबाट दर्ता पनि गराएका थियौँ र त्यो नेपाल सरकारको तर्फबाट दर्ता भएको संशोधन प्रस्ताव समावेश गरेर सम्मानित सदनमा विधेयक ल्याएर पास गरेर शिक्षकका माग पास गर्नुपर्ने उल्टो शिक्षकमाथि जो निर्मम दमन गरिएको छ त्यो दमनको म घोर भर्सना गर्न चाहन्छु। त्यो सरकारको निरङ्कुशताको के भने पराकाष्ठ नै हो भन्न सकिन्छ।
नेकपा एमालेका केही नेताहरूले तपाईँका पार्टी अध्यक्षको कारणले गर्दा शिक्षकहरू सडकमा आए, शिक्षकहरू घर जान मानेनन् भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूले सडकमा ल्याउनु भएको शिक्षकहरूलाई?
त्यो सरासर गलत हो। यहाँलाई थाहा छ नेपाल शिक्षक महासङ्घभित्र कङ्ग्रेस, एमाले, माओवादीका जनवरीय सङ्गठन तिनटै छन् हो, एनटिए, एनएनटिए र युएनटिओ भन्छ। उहाँहरू तिनटै शिक्षक सङ्गठनहरू छन्।
तर तपाईँका पार्टी अध्यक्षको कारणले तपाईँका पार्टी अध्यक्षज्यूले उचाल्नु भयो क्या शिक्षकहरूलाई?
होइन होइन, शिक्षकले संविधानको मातहतमा बसेर हामीलाई ऐन चाहियो भनेर माग गर्ने कुरा चाहिँ के हामीले उचालेर हो त? उहाँहरूका माग सम्बोधन गर्दैछौँ, शिक्षकहरूले उठाएका मागहरू सम्बोधन गर्दैछौँ। उहाँले अरू माग पनि राख्नु भएको छैन। विगतमा भएका सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो होइन। विगत कमल प्रचण्डको सरकारको पालामा भएका सहमतिका बुँदा समावेश गरेर ऐन चाहिँ जारी गरिदिनुहोस् भनेर माग राखेको हो, छुट्टै माग केही राखेको
आज दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, उहाँहरूको उपचार के हुने हो थाहा छैन, कतिको आँखा फुट्या छ, कतिको हात खुट्टा भाँच्या छ, उहाँहरू अब झन् सशक्त रूपमा अगाडि बढ्ने भन्नुभएको छ। तपाईँहरूमाथि पनि यो फेरि काउन्टरको विषय हो, यसलाई चाहिँ तपाईँहरूले अब गम्भीरताका रूपमा लिनुहुन्छ कि अथवा कसरी लिनुहुन्छ?
होइन। सरकारले दमनको माध्यमबाट, निरङ्कुशताको माध्यमबाट जो समाधान गर्ने दुष्प्रयत्न गरेको छ, शिक्षक आन्दोलन दबाउने दुष्प्रयत्न गरेको छ, त्यसको चाहिँ घोर भर्सना योग्य पनि छ। दमनबाट प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ। दमनले शिक्षक आन्दोलन चाहिँ पलायन हुँदैन, होइन, भाग्दैनन्। त्यस कारणले गर्दा शिक्षक आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ, किनकि शिक्षकले उठाएका मागहरू जायज छन्, समग्र शिक्षा क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यसँग सम्बन्धित छन्। त्यस कारणले गर्दा अहिले जो घाइते शिक्षकहरू हुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छ र नेपाल सरकारले नै सम्बन्धित शिक्षकहरूको चाहिँ अब निःशुल्क उपचार गर्नै पर्ने हुन्छ, किनकि नेपाल सरकारले चाहिँ घाइते बनायो नि त। नेपाल सरकारले आँखा फुटायो, नेपाल सरकारले हात खुट्टा भाँचिसकेपछि उसले के गर्नु पर्यो, अब चाहिँ उपचार गर्ने, निःशुल्क उपचार गर्ने कुरा चाहिँ स्वतः नेपाल सरकारको दायित्वभित्र पर्छ। र आगामी दिनमा यसरी निर्मम चाहिँ तपाईँले दमन गर्ने, निरङ्कुशता लाद्ने र शिक्षकमाथि लाठीचार्ज गर्ने चाहिँ अब हो भनेदेखि यसको प्रतिवाद प्रतिरोध के हुन्छ जनस्तरबाट पनि हुन्छ। र अरू शिक्षकहरू मात्र छैन, कर्मचारी पनि आन्दोलनरत छन्, चिकित्सक डाक्टरहरू आन्दोलन होइन, यहाँ मात्र अहिले सबै छन्, डाक्टरहरू चाहिँ अहिले आन्दोलनमा छन्, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित लगायतका सबै जो सडकमा निस्किने बाध्यात्मक परिस्थितिमा भयो सबै फेरि के गरिन्छ, एक ठाउँमा उभिएर यो जो बिचौलियाको सरकार छ होइन, यो बिचौलियाको चाहिँ सुनिहाल्छ कुरा, मैले भन्नै पर्छ 6वटा अध्यादेशबाट 31वटा कानुन चाहिँ किन ल्याएर बिचौलियाले भन्ने बित्तिकै कानुन संशोधन हुने।
तपाईँहरूले पनि साथ दिनुहुन्छ, सडकमा जानुहुन्छ तपाईँहरू पनि?
तर हजारौँ शिक्षकहरूलाई हामीलाई चाहियो ऐन चाहियो, ऐनको मातहत बसेर हामी चाहिँ अब विद्यालयमा गएर अध्यापन गर्छौँ भन्दा चाहिँ ऐन नल्याउने भनेपछि यो सरकार जनताको हो त, बिचौलियाको सरकार हो भनेको त व्यवहारिक ढङ्गमा प्रमाणित भएको छ। त्यस कारणले गर्दा अब आउने दिनमा चाहिँ सशक्त आन्दोलनमा चाहिँ हाम्रो के भन्छ प्रभावकारी सहयोगी भूमिका रहन्छ।
मानिस यो जति पनि अहिले शिक्षकहरू जति पनि आन्दोलन हुनुहुन्छ, कतै न कतै तपाईँहरूले पनि त्यसको त ध्येय त लिनुपर्छ होला नि, तपाईँहरूले पनि दोषी हुनुपर्छ होला नि, होइन र?
होइन त्यही होइन तपाईँलाई त होइन होइन हामी सरकारमै हुँदा सङ्घीय शिक्षा ऐन ल्याएको सोध्नु होला।
तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो, पहिला वार्ता तपाईँहरूसँग पनि भयो।
हामी सरकारमै हुँदा शिक्षक महासङ्घलाई 3 दिनभित्र, उहाँहरू सडकमा आएको 3 दिनभित्र हामीले सहमति गरायो। 26 दिन हुँदा पनि लाठी हान्ने हामीले हेर्नु होला, असुर ग्यास हान्ने हामीले, आँखा फुटाएनौँ, हात गोडा भाँचेनौँ शिक्षकलाई, सोध्नु होला। किन यो बौद्धिक जमात हो, बौद्धिक जमातहरूसँग बसेरै छलफल गर्नुपर्छ भनेर उहाँहरूसँग बसेर हामीले 6 बुँदे सहमति गरे, 5 बुँदे सहमति गरेर त्यो सहमतिका बुँदा समावेश गर्ने उद्देश्यले तत्काल सरकारको, नेपाल सरकारतर्फ म आफै नै संशोधन गरेको छु। त्यो संशोधनका बुँदाहरू समावेश गरेर हामी शिक्षा ऐन जारी गर्ने प्रक्रियामा हुँदाहुँदै के भयो, सरकार ढल्यो। त्यस कारणले यो के भयो, सङ्घीय शिक्षा ऐन जारी गर्न पाइएन।
यो त अहिले मात्रै होइन, झन्डै संविधान आएको एक दशक हुन लाग्यो होइन, यति बेलासम्म शिक्षा ऐन नआउनुको त तपाईँहरू पनि दोषी हो नि यसमा।
त्यस कारण होइन, हामीले नै यो शिक्षा ऐन यहाँ सामान्य सदनमा ल्याएको हो नि। फेरि ओलीजीले ल्यायो र ओलीजी त 3.5 वर्ष सरकार सञ्चालन गर्दा एउटा पनि ऐन पास नगर्ने फेरि ओलीजी हो।
त्यति बेला तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो,
होइन सर,
अनि तपाईँ पनि भागीदार हुनुपर्छ होला नि।
तपाईँहरू भागीदारी हो नि,
प्रधानमन्त्रीय सिस्टममा हाम्रो वेस्टमिन्स्टर प्रणाली हो। प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री प्रमुख हुन्छ। हरेक निर्णय प्रक्रियामा यहाँलाई थाहा होला, मन्त्री परिषदमा कोही मन्त्रीको सही हुँदैन, प्रधानमन्त्रीले सही गरेर मुख्य सचिवले प्रणाली गरेर चाहिँ पुग्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीय प्रणालीमा अलिक बढी हो उहाँहरूकै समय भयो। 3.5 वर्ष केपी ओलीजीले एक्लै शासन गर्नुभयो नेकपा कालमा, हेर्नु होला, एउटा पनि विधेयक पास नभएको त्यही 3.5 वर्ष हो। त्यसमा उहाँहरूको जो सङ्घीयता विरोधी ट्रेन छ, मैले त
उहाँलाई मात्र दोष किन दिनुहुन्छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो।
होइन, हामीले ल्यायौँ नि त, हामीले ल्यायौँ क्या सङ्घीय शिक्षा ऐन, हाम्रै पालामा आयो सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, जो रणनीति सङ्घीयता पारित हुने प्रक्रियामा सरकार ढलो त के गर्ने हो?
ल्याउनु भयो तर पारित हुन सकेन।
यहाँलाई थाहा छ 40वटा विधेयकमध्ये 23वटा विधेयक कर्ण प्रचण्ड नेतृत्वको सरकारै पालामा पास भएको छ। अरू बाँकी रहेका विधेयकहरू 17वटा विधेयक पास गर्ने प्रक्रियामा के हो, सरकार ढलेकै कारणले पास भएन। र हाम्रो चाहिँ निरन्तर खबरदारी पनि छ, सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन नल्याइकन सङ्घीयताको कारण हुँदैन, संविधानको कारण पनि हुँदैन। त्यसकारण यदि यो सङ्घीयता विरोधी सरकार कोही छ भने ओली सरकार छ, उहाँहरूको नियतवश के छ, यो ऐन ल्याउनुहुन्न। ऐन नल्याउनै उहाँले के गर्नु, आज लाठीचार्ज गर्नु, असुर ग्यास।
मैले एउटा अन्तिम प्रश्न, यो राजा आउने चर्चा चलिरहेको छ, एकैछिन, राजा आउने चर्चा चलिरहेको छ, शिक्षकहरू पनि सडकमा छन्, शिक्षकहरूलाई पनि आज शिक्षकहरूसँग पनि मुठभेड भएको छ, यी विविध घटनाहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहँदा नचाहँदै राजा आउने भयो नि त होइन र? यो सरकारले भनौँ न, होइन सरकारले भनौँ एक किसिमको राजा ज्ञानेन्द्र शाह पूर्व राजा,
राजा होइन, राजा कहाँको राजा, को हो राजा? होइन होइन, तपाईँले भन्न मिल्छ हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन।
होइन यो घटना परिघटनाले
घटना हाम्रो संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन, जनता सबै संविधानको पक्षधर छन्, गणतन्त्रको पक्षधर छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विषयमा जनताले प्रश्न उठाएको छैन। प्रश्न उठाउँथ्यो भने भर्खरै तपाईँले राजावादीहरूको आन्दोलन देख्नुभयो।
होइन होइन
होइन, मैले जोड्ने पर्छु, राजावादीहरूको आन्दोलन देख्नुभयो, उपनिर्वाचनमा चाहिँ राजावादीहरूले काहीँ जितेनन्, पत्रकार महासङ्घमा जितेनन्, सोभिक निर्वाचनमा जितेनन्। अब अहिले तिनकुने घटनामा वितरणता देखिनुभयो, लुटपाट, आगजनी, हत्या, हिंसामा हो, पञ्चायती शासन त्यस्तो हुन्छ भने नयाँ पुस्ताले देखिसकेको छ। त्यस्तै तिनकुने घटना घटाउन चाहिने राजा होइन,
शिक्षकहरूको पनि आज त त्यही देखियो नि त, यो ताण्डव त देखियो नि त, शिक्षकहरूमाथि लट्ठी चार्ज भयो, दर्जनौँ शिक्षकहरू घाइते भए, एउटा घटना त यो देखियो छ नि त, यो देखियो नि त
परिवर्तन होइन होइन, तपाईँले एउटा के भन्नु भने होइन, ओली सरकारको निरङ्कुशताको विरुद्ध प्रतिवाद त गर्छ जनताले, तर प्रतिगमनलाई स्वीकार्दैन, अग्रगमनलाई सङ्घीय लोकतन्त्रमा संस्थागत गर्ने प्रक्रियामा जनता अगाडि बढ्छ। त्यस कारणले गर्दा राजा आउँछ कि भनेर बहस गर्ने भनेको असान्दर्भिक छ, त्यो असान्दर्भिक बहसको पछि नलाउँ। धन्यवाद।
मानिजी एउटा मात्र प्रश्न, तपाईँ चाहिँ लेखा समितिको उपसमिति पनि हुनुहुन्छ, जुन उपसमितिले जुन 10 अर्ब जुन पोखराको त्यो एयरपोर्टमा जुन भ्रष्टाचार भएको छ भन्ने जुन प्रतिवेदन निकालेको छ, त्यो प्रतिवेदन तपाईँहरूले कसरी निकाल्नुभयो, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
भ्रष्टाचार।
होइन, पोखरा विमानस्थलको जुन प्रारम्भिक अनुसन्धान हो, हाम्रो प्रारम्भिक अनुसन्धानले थप अनुसन्धान माग गरेपछि हामीले भन्यौँ अख्तियार र सम्पत्ति शुद्धिकरणमा चाहिँ मुद्दा दर्ता गर्न निम्ति हामीले सिफारिस गरिएको छ। यसको पछाडि कारण के छ भने प्रष्ट थाहा छ, 14 अरबको ठेक्का हो। पछि के गरिएको छ भने 14 अरबको ठेक्कालाई बिना प्राविधिक मूल्याङ्कन 22 अरब बनाइएको छ, त्यो सिधै 8 अरब त्यहाँ बदमासी गरिएको छ। त्यसपछि के गरिएको 5 अरब फेरि क्यानबाट चाहिँ लगानी गरियो भने 27 अरब पुर्याइएको छ। 2 अरब 40 करोड 22 लाख फेरि चाहिँ कर छुट्टी भनेर निर्माण कम्पनीसँग सम्झौता गर्दाखेरि कर सहितको गरिएको छ। पछि के अरे कर चाहिँ अब छुट दिएर 2 अरब 40 करोड 22 लाख चाहिँ के अरे अनियमितता गरेको छ, जो महालेखाले पनि के गरेको छ असुल पर बेरोजगार राखेको छ। यसरी हेर्दा 14 अरबको ठेक्का 15 अरब चाहिँ भ्रष्टाचार भएको प्रारम्भिक अनुसन्धानमा देखिन्छ। त्यो सम्बन्धित भुक्तानीकर्ताहरू, निर्णयकर्ताहरू त्यसमा संलग्न को को छन् त थप अनुसन्धानमा माग गर्छ। हामीले थप अनुसन्धानको निम्ति चाहिँ सार्वजनिक लेखा समितिले अब मूल समिति आइसकेका छैन, मूल समिति आइसकेपछि हामीले अख्तियारमा पठाउँछौँ।
कहिले आउँछ मूल समिति?
मलाई चाहिँ अब 1-2 दिनमा किनकि उपसमितिले हामीले चाहिँ प्रतिवेदन तयार गरिसकेको छ, सबैले सही गरिसक्नु भएको छ, केही बाँकी हुनुहुन्छ, उहाँले पनि सही गरेर अब मूल समितिबाट हामीले अख्तियार र सम्पत्ति शुद्धिकरण पठाउँछौँ।
मूल समिति कहिले? त्यो काङ्ग्रेस एमालेबाट चाहिँ हस्ताक्षर आएन भन्ने कुरा पनि आएको छ त्यो उपसमितिको सदस्यबाट, के हो खास?
होइन, हस्ताक्षर हुनुपर्ने हुन्छ, हस्ताक्षर उहाँले गर्नुपर्छ नि त होइन। भ्रष्टाचार भइसकेपछि, अनियमितता भइसकेपछि छानबिन हुनुपर्छ भन्ने सन्दर्भमा यदि कङ्ग्रेस एमाले सही गरेन भने त कङ्ग्रेस एमाले के भन्छ भ्रष्टहरूको संरक्षक ठहरिन्छन्, प्रमाणित हुन्छन्, व्यवहारिक ढङ्गले प्रमाणित हुन्छन्। मलाई त्यस्तो मूर्खता उहाँले गर्नुहुन्न, सही गर्नुहुन्छ।
संविधान चेन्ज अहिले भइहाल्ने कुरा आएन, त्यहाँ पनि टाउकै गर्नुपर्छ, टाउको लस्कर लाएर बसेको छ।
तर हावा नचली त पात त हल्लिँदैन।
अहिले सुन्नु न भने अलिअलि अलिअलि त्यो हावा चलाउने चल्ने यो धेरै थरीको चाहिँ इन्ट्रेस्ट जुत्दो रहेछ, बाँच्दो रहेछ। त्यो भइसकेपछि अब खेती नै यही हुने रहेछ। त्यस कारणले भएको हो, झसिनु पर्ने पनि छैन, अहिले तत्काल केही हुनेवाला पनि छैन।
अब त पार्टी सभापतिको निकै एकदम विश्वास पात्र पनि मोहन बस्नेत होइन। पार्टी सभापति तपाईँको स्वास्थ्य उपचार भनेर जानुभयो, त्यसलाई राजनीतिक दृष्टिकोणबाट राजनीति उपचार गर्न गइरहेको हो शेरबहादुर देउवा भनेर भनिरहेछन्। त्यसैलाई जोडेर अब यो कतै कतै भन्न त भनिराख्नु भएको छ तपाईँहरू केही हुन्न भनेर, हुने हो कि भन्ने आशंका छ। आशंका गर्नुपर्ने जरुरी छ कि छैन?
सुन्नु न, सुन्नुहोस् भने स्वास्थ्य उपचारको बारेमा अब सरकारको पैसाले स्वास्थ्य उपचार गर्न जानुभएको होइन उहाँ, होइन? सामान्य चेकअपका लागि चाहिँ आफ्नै निजी खर्चमा जानुभएको हो। देश अब 80 वर्ष पुगेको नेता होइन, देशको 5 पल्ट प्रधानमन्त्री भएको मान्छे, अब यसो कहिलेकाहीँ यसो हेर्दा त अरू नेताहरूभन्दा बढी स्वस्थ देखिनुहुन्छ उहाँ। तपाईँलाई थाहा छ ठुलो बिरामी भएकै कहिले छैन, छ।
छैन छैन शेरबहादुर देउवाको
त्यस कारणले तैपनि अब चाहिँ अब कुरा त तपाईँलाई थाहा चाहिँ छ, फेरि बेला हुन लाग्यो, स्वस्थ भएर बसिरहँ भन्ने होला उहाँको पनि। त्यति गर्न जाँदैमा यहाँ आकाशै पतालै खस्न लाग्यो, यसो र उसो भनेर चाहिँ त्यो कृत्रिम रूपमा चाहिँ अफवाह फैलाएर हो नि।
होइन। फेरि उहाँ जाँदा सिङ्गापुर जानुहुन्थ्यो, फलोअप चाहिँ यता थाइल्यान्डतिर जाँदाखेरि एक ठाउँको डक्टर कस्तो फलोअप त अर्कै त्यही डाक्टरलाई भेट्न जानुपर्ने हो भन्ने हुन्छ नि त डक्टर।
सुन्नु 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 सुन्नु, एउटै डाक्टरलाई सधैँभरि देखाउनुपर्छ भन्ने छैन। थाइल्यान्ड सिङ्गापुरभन्दा अलिक सस्तो पनि छ होइन, सिङ्गापुरमा पनि अब के भन्छ राम्रै खालका डाक्टरहरू छन्, तर उहाँहरूलाई चाहिँ अहिले ठुलो रोग लाएर उपचार गर्नुपर्ने भन्दा पनि सामान्य फलोअपको कुरा हो। त्यो धेरै दिन पनि होइन, 3 दिन 4 दिनको कुरा। त्यसमा चाहिँ आकाश पतालै खसिया जस्तो गरी हल्ला खल्ला मचाइयो। त्यो हल्ला खल्ला मचाउनलाई पनि एक थरलाई त्यो मचाउन जरुरी थियो। जरुरी भएको हुनाले त्यो कुरालाई टिपेर चाहिँ अथवा त्यो कुरालाई क्यास गरेर प्रचार गराइयो। यहाँ आउने बित्तिकै
ल सरकार नडले पनि सरकार 10 महिनामा केही गर्न सकेन। यो काङ्ग्रेस र एमाले जे भनेर सात बुँदे गरेका थिए, हामी अब शक्तिशाली दलले सुशासन दिन्छौँ, स्थिरता दिन्छौँ, अब यस्ता सानसाना खुद्रा पसलहरूलाई केही मौका दिन्नौ भनेर भनेको पनि 10 महिनामा सरकार असफल भयो भनेर थाल्न थाल्यो। तपाईँहरू काङ्ग्रेसले चाहिँ कसरी हेरिरहेछ यो सरकारलाई, कसरी हेरिरहेछ?
सुन्नु न, सरकारले जे जे गर्नुपर्ने कुरा त्यो सबै गर्न सकेका छैन, त्यो कुरा चाहिँ पक्का हो।
असन्तुष्टि त तपाईँहरू नै हुनु
अलिकता अलिकता सचिएर सुध्रिएर होइन अलि मिहिनेत। तपाईँलाई म एउटा उदाहरण दिएर भन्छु नि, सरकार जसको आए पनि जो भए पनि आफू छ ठिक र आफू नभएपछि बेठिक भन्ने एउटा चलन छ। जस्तै अहिले शिक्षक आन्दोलन योभन्दा अघिल्लो गभर्मेन्टमा क्याबिनेटमा तपाईँलाई थाहा छ, म पनि क्याबिनेटमा थिएँ।
हो।
डाक्टरहरूको धरान, हेटौँडा, काठमाडौँमा जुलुसहरू निक्लेर डाक्टरहरूको आन्दोलन पनि एकातिर सुरु भइरहेको थियो भने एकातिर शिक्षकहरूको आन्दोलन पनि सुरु भएको थियो। मैले डाक्टरहरूको आन्दोलनको बारेमा मलाई सबै कुरा जानकारी छ, त्यस कारणले के गर्नुपर्ने पनि मलाई थाहा छ, के गर्नु नपर्ने पनि मलाई थाहा छ, राज्यले के गर्न सक्छ पनि मलाई थाहा छ, के गर्न सक्दैन पनि मलाई थाहा छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू, यो डाक्टरहरूको आन्दोलनको बारेमा कोही केही भन्न आयो भने मलाई जिम्मा लाउनुहोस्, म स्वास्थ्य मन्त्रीको हैसियत सबै सुन्नुहोस्, मैले टुङ्ग्याउनु लाएँ भने मैले टुङ्ग्याउनु लाएँ कि भने डाक्टरहरूले अलिक घुर्की फार्की पनि देखाएका थिए।
तर लाजमर्दो भयो नि, काङ्ग्रेस जस्तो पार्टी, प्रजातान्त्रिक पार्टी सरकारमा छ,
मैले क्लियर कट रूपमा यो हुन सक्ने यो हुन नसक्ने भनेपछि अलिअलि घुर्की लाउन थालेको थिएँ धरानका डाक्टर साहबहरू, ल उसो भए जे जे नाप्नुहुन्छ नाप्नुहोस् भन्ने मैले। त्यसपछि फेरि मसँग वार्ता गर्न आउनु लागि 3 दिन टाइम माग्नु पऱ्यो, मैले टाइमै दिइनँ। पछि आउनुभयो उहाँहरू वार्तामा, टुङ्ग्याएर पठाइदिउँ, सबै सल्टाइदिउँ। त्यही बेलामा शिक्षक आन्दोलन थियो। शिक्षकको आन्दोलनको बारेमा मैले क्याबिनेटमा पनि के भनेको थिएँ भने उहाँहरूको मागहरू एकदम धेरै छ, यो सबै माग जोसुकैको सरकार आयो भने सम्बोधन गर्न सक्दैन, जे जे गर्न सक्ने हो ढ्याक्कै गरौँ, जे जे गर्न नसक्ने हो त्यो गर्न नसक्ने कुरा उधारो राखेर भोलि यो आन्दोलन बल्झाउने काम नगरौँ भनेर मैले क्याबिनेटमा पनि भनेको थिएँ। होइन, मैले भनेको कुरामा त्यत्रो वास्ता भएन। त्यतिखेर सहज भएर शिक्षकहरूलाई घर फर्काउनका लागि जे पनि हुन्छ भनेर त्यहाँ सहमति गरे।
जानुभयो, फिर्ता जानु
त्यो सहमतिलाई कार्यान्वयन गर्न सक्ने सम्भावना सबै थिएन। त्यही बेलाको चाहिँ यो ल्याङ ल्याङ काम बाँकी बस्यो अहिले।
होइन। तर एउटा कुरा चाहिँ काङ्ग्रेस जस्तो पार्टी, प्रजातान्त्रिक पार्टी,
त्यसले अहिले सुन्नु न, अब अहिले यहाँ अहिले आएर काङ्ग्रेस, एमाले अथवा माओवादी अथवा अरू दलहरू, विशेष गरी यो तिनवटा पार्टी भन्नु पऱ्यो। हिजो काङ्ग्रेस र माओवादी लगायत अरूको दलहरू थिए त्यो सरकारमा, अहिले पनि काङ्ग्रेस एमाले लगायत छौँ होइन। हिजोको त्यो ल्याङ ल्याङ गरेर डिसिजन गर्न सक्ने शक्ति सरकारमा नभएको कारणले वा सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीजीहरू नभएको कारणले त्यो अहिले पनि बाँकी बस्यो। र अहिले पनि म चाहिँ के भन्छु भने यो हुन सक्ने गरिहालौँ, यो हुन नसक्ने हुँदैन भन्नु पठाउन। अब शिक्षकहरूलाई त समस्या के छ भने सबै खाले 9-10 थाल खालका शिक्षक छन्, तपाईँलाई थाहा छैन।
त्यति प्रजातिका शिक्षक छन्। अब सबैको माग पुरा गर्ने भनिदिएको छ। अब अहिले नेताहरू शिक्षक सङ्घ यो अहिले महासङ्घको यो नेताहरूले होइन यो भएपछि हामीलाई पुग्छ भनेर भनौँ भने त्यो बाँकी बसियाले कालो दलिहाल्छ, उहाँहरूले केही भन्न सक्नुहुन्न। तर सरकारले चाहिँ यो सक्ने यो नसक्ने हामीले गर्ने यति हो, बटम लाइन यो हो भनेर भनिदिनु त पऱ्यो नि। खालि हो त्यो गल्ती भइरहेछ, त्यो गल्ती भइरहेछ
त्यही त किन नभने काङ्ग्रेस जस्तो प्रजातान्त्रिक छ दल, डेमोक्रेसीको हामी मुख्य अंशियार भनेर तपाईँहरू दावा गर्नुहुन्छ। शिक्षकहरू 25-25 दिन 26-26 दिन भाटा खान थालिसके, डाक्टरहरू सडकमा आइरहेछन्, तपाईँहरूले बनाइरहेको प्रधानमन्त्रीले उहाँको कुरा नसुन्ने तपाईँहरूलाई लाज लागेको छैन?
होइन। काङ्ग्रेसले होइन, काङ्ग्रेस पार्टीले तपाईँहरू भन्दाखेरि त सबैलाई त ठिकै भन्नुभयो होला, तर मलाई भन्नुहुन्छ भने मैले आफूले गरेको कामको चाहिँ सोध्नु न मलाई। त्यस कारणले अहिले पनि मैले फेरि दोहोऱ्याएर के भने मन्त्री अब एमालेको भागमै हो, तपाईँलाई थाहा राजीनामै गरिसक्नुभयो, तपाईँलाई सबैलाई थाहा छैन होइन। तर चाहिँ के भने होल सरकारमा बसेका सबैले छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हो। यो पनि ढिला सुस्ती भयो, पढाइ बर्बाद भयो, एक्जाम बर्बाद भयो, अब कतिपय बेखर्ची भइसके, हानाहान आफै हानाहान गर्न थाले, हिजोदेखि हानाहान आफै गर्न थाले, आजदेखि हानाहान अर्को सुरु भयो। त्यसले यो चाहिँ राम्रो भएन, यो राम्रो भएन।
तपाईँको प्रेसर पुगेन कि प्रधानज्यूलाई भन्ने, काङ्ग्रेसको प्रेसर पुगेन कि प्रधानज्यूलाई एमालेलाई?
काङ्ग्रेसले भनेको हाम्रो सभापतिज्यूले पनि उहाँलाई भन्नुभएकै हो।
मुख्य अंशियार तपाईँहरू हो नि त यो सरकार।
सभापतिज्यूले त अझ दुईवटा महामन्त्रीजीहरूलाई चाहिँ ल तपाईँहरू खट्नुहोस्, किन बेला बेला उहाँ पनि सार्वजनिक खपतको लागि धेरै बोल्नेहरू, तपाईँ पनि काम गर्नु लगाइदिएकै हो होइन। अब जे गरेर पनि भएको छैन त के गर्छ बिचरा। त्यो 80 वर्षको सभापतिज्यूले मात्रै कति खटाउने, कति आफै हेरेर मात्रै हेरेर साध्य छैन। हाम्रो सभापतिज्यूले हराएकै हो, प्रधानमन्त्रीज्यूलाई भनेकै हो, दुईजना महामन्त्रीज्यूलाई खटाएकै छ, तैपनि रिजल्ट आउन सकेन।